नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने इन्डियाको कटकमा इन्डिया र साउथ अफ्रिकाको बीचको पहिलो टिट्वान्टी म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर यहाँहरू सम्मुख उपस्थित भएको छु। साथीहरू, म यो प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला यहाँहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने प्लिज मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला र सक्दो आफ्नो ग्रुपमा सेयर गरिदिनु होला, ताकि मेरो भिडियो अपलोड भएपछि एज ए नोटिफिकेसन यहाँहरूलाई प्राप्त होस् र सक्दोभन्दा बढीभन्दा बढी मेरो भिडियो यहाँहरू समक्ष पुगोस्, यहाँको शुभेच्छुक समक्ष पुगोस्, जसले गर्दा मैले अपलोड गर्न साथै यहाँहरूले मेरो भिडियोबाट आनन्द लिन सक्नुहोस्। अब चाहिँ लागौँ म्याचतर्फ। पहिलो टिट्वान्टी म्याच हो त 1 नम्बर हेर्नु पर्यो। दोस्रो तपाईँको कटकमा के भन्छ डेट 9 छ त 9 को हेर्नु पर्यो। त्यसपछि अश्लेषा नक्षत्रमा चन्द्रमा हिँडिरहेका छन्, यो बुधको हो त बुधको हेर्नु पर्यो। अब यहाँ इन्डियाको नम्बर 3 आइरहेछ, साउथ अफ्रिकाको नम्बर 5 आइरहेछ, त एकसँग 3 को बढी मिल्छ, 5 को कम मिल्छ। सूर्यकुमार यादवको 5 आइरहेछ र एडम मैक्रमको 3 आइरहेछ, त भन्दाखेरि काटीकुटी दुइटैलाई बराबर 50-50 गइरहेछ। अब सूर्यकुमार यादवको 4/9/1990, यिनको डेट अफ बर्थलाई ग्रिडमा सजाउँदा मेन्टल ग्रिड, गोल्डन ग्रिड र सक्सेस ग्रिड म्याच हुने दिनमा तपाईँको 9/12/2025लाई ग्रिडमा सजाउँदा सक्सेस ग्रिड मात्र छ, अरू कुनै ग्रिड आएको छैन। त्यस्तै एडम म्याक्रमको name total 3, date of birth 4 October 1994, यिनको ग्रिड सजाउँदा पनि मेन्टल ग्रिड, गोल्डन ग्रिड र सक्सेस ग्रिड एकमा भएछ। यहाँ पनि 3 5 छ, यहाँ पनि 3 5 छ, यहाँ पनि तपाईँको 2 र 5 छ, यहाँ पनि 2 र 5 छ, यहाँ पनि 1 र 6 छ, यहाँ पनि, यानि कि यो ग्रिड र यो ग्रिड एक्ज्याक्ट एक अर्काको फोटोकपी छन्। त यहाँसम्म हामीले ग्रिडलाई सामान्य तौरले हेर्दाखेरि ग्रिड दुइटैको बराबरै छ, तर होइन साथीहरू, यहाँ ग्रिडमा केही चुरो कुरोहरू छ, केही ठुलो डिफ्रेन्सेस छ जुन म अहिले खोल्दैछु। यहाँ यिनकोमा 3 पल्ट 4 हुनु भनेको राहु बाधित हुनु, यानि डिस्टर्ब भएपछि नेगेटिभ इम्प्याक्ट आउने चान्सेस बढी। त्यसपछि यहाँ 2 पल्ट आउनु भनेको राहु पोजिटिभ हुनु, त पोजिटिभ चान्स आउने बढी। यहाँ 3 पल्ट 9 हुनुको मतलब मङ्गलसँग सम्बन्धित नकारात्मक रिजल्ट आउने यहाँ बढी, तर यहाँ 2 पल्ट 9 हुनुको मतलब मङ्गलसँग सम्बन्धित पोजिटिभ रिजल्ट आउने चान्सेस बढी। त्यसै गरी यहाँ 2 पल्ट 1 हुनुको मतलब सूर्यसँग रिजल्ट जुन रिलेटेड छ त्यो चाहिँ पोजिटिभिटी आउने बढी, यहाँ 3 पल्ट भएकोले नेगेटिभिटी आउने बढी। त हामीले के हेर्छौँ भने राहु र सूर्यको नेगेटिभिटी यहाँ बढी छ, यहाँ राहु र सूर्यको पोजिटिभिटी यहाँ बढी छ। जस्तो कि हामीलाई थाहा छ कि सूर्य ग्रहहरूको राजा हो, यसको पोजिटिभिटी इन्डियालाई गइरहेछ। त्यसपछि कली भनेको राहुको साम्राज्य हो, त यो पोजिटिभिटी गइरहेछ। त कतै न कतै हामी यो भन्न सक्छौँ कि इन्डियाको तर्फ म्याचको झुकाव बढी छ, पहिलो कुरो। त्यसपछि अब हामी 1 नम्बरबाट आउने जुन अङ्क अक्षरहरू छन् त्यसमा अभिषेक शर्मा, अक्षर पटेल, जितेश शर्मा, अर्शदीप सिंह, जसप्रीत बुमराह, यी 5जना एकबाट आए। त्यसै गरी यतापट्टि एडम मार्कम र क्वान्टम डिकक 2जना एकबाट आए, यता 5जना एकबाट आए। त्यसै गरी अब 9 नम्बरबाट गर्दाखेरि 1 र 2 आउँछ, 1 को हामीले भनिसक्यौँ, 2 को बिकेआर हो, त बिकेआरमा चाहिँ यतापट्टि इन्डियातर्फ बिकेआरमा कोही पनि छैन, तर यता चाहिने केशव महाराज यहाँ छन्, बिकेआरबाट के 2बाट 1जना छन्। अब यतापट्टि चाहिँ अश्लेषाको नक्षत्रमा आउने 5मा EHNX हेर्दाखेरि EHNX तपाईँको यतापट्टि के भन्छ साउथ अफ्रिकातर्फ छँदै छैन, तर यता चाहिँ हर्षित राणा र हार्दिक पाण्ड्या छन्, यी दुईजना इन्डियाका छन् जसले कि बुधको नि सपोर्ट पाइरहेछन्। त सामान्यतया समष्टिगत रूपमा हामी जाने हो भने इन्डियाको पक्ष दह्रो देखिरहेछ, तर ग्राउन्डको नेचर, अब दुईजना क्याप्टेन, दुईजना प्लेयर मात्र, तीनजना प्लेयर बढी हुँदैमा केही नापिने वाला होइन, सरी, अलिकता तपाईँको साइड मात्र बलियो हुन जान्छ। अब बाँकी ग्राउन्डको नेचर, त्यो बेलाको अन्य कुराहरू विचार गर्दाखेरि म यो निष्कर्षमा पुगेको छु कि जित्ने सम्भावना इन्डियाको बढी भएकोले जित यदि इन्डियालाई निकाल्नु छ भने सेकेन्ड ब्याटिङ गरेको खण्डमा अति उत्तम, फर्स्ट ब्याटिङ गरेको खण्डमा यहाँको हातबाट म्याच जान सक्छ। त टोटलिटीमा सम्भावना बढी इन्डियाको देखिएको हुनाले इन्डियालाई हामीले यस त भन्न सक्छौँ, तर प्रेडिक्सन वाइज जाने हो भने जसले सेकेन्ड ब्याटिङ गर्छ उसैले जित्छ। मेरो प्रेडिक्सन यो छ। तर दुवै टिमका क्याप्टेनहरूलाई मेरो तर्फबाट जितको शुभकामना र यहाँले समय दिएर मेरो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद र यहाँहरूको आगामी दिनहरू सुखदपूर्ण रहून् भन्ने कामना साथै म अहिले बिदा लिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।